Hello everyone, hope you all guys are fine. Welcome to my YouTube channel. अनि आज हामी चाहिँ होइन अब कहाँ जान आँटेको भन्दाखेरि टाढाकै हो यात्रा त, यसो मन्दिर जाउँ भनेर मन्दिर हिँडेको होइन। हामी चाहिँ अब हलेसी दर्शन गर्न हिँडेको। हाम्रो गाडी चाहिँ तुफानमा जाँदैछ। मैले चाहिँ त्यतिखेर भोइस रेकर्ड चाहिँ गरिनँ क्या, एकदमै हल्ला हुन्छ नि त गाडीमा, त्यही भएर अब हल्ला आयो भने त मजा आउँदैन नि त सुन्न, त्यत्तिकै त्यही भएर भोइस कभर गर्छु भनेर सोचेर भिडियो बनाएको होइन। अब यो खासै त्यस्तो एकदमै एट्र्याक्टिभ त छैन भिडियो होइन, त्यही पनि हेरिदिनु होला सबैले। भर्खर भर्खर ट्राई गर्दैछु क्या, एकदमै यो भ्लगहरू बनाउनु चाहिँ इन्ट्रेस्ट लाग्छ होइन अलिअलि, त्यही भएर ट्राई गर्दैछु। अब मोर टु कम होइन, राम्रो राम्रोहरू नै आउँछ, किप सपोर्टिङ है। अब यो चाहिँ होइन कोशी हो, थाहा छ नि, कोशीमा केपी ओलीले ल्याएको बोट। अब हामी चाहिँ सुनकोशीतिर लाग्यौँ होइन। सुनकोशी चाहिँ एकदम बबाल भ्यू देखिँदो रहेछ क्या यहाँबाट, यो गाडीमा जाँदा है, हलेसी जाँदा सुनकोशी चाहिँ दामी देखिँदो रहेछ क्या। सुनकोशीको बगरहरू बा पुरा होइन, निलो पानी, फेरि कस्तो दामी थियो क्या पानी बा, यस्तो दामी पानीको भ्यू हेर्दै गयो होइन, सुई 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 गयो गाडीमा, मजा भएको थियो जान चाहिँ होइन, जे होस्। अनि बाटो पनि फेरि अफ रोड क्या, पुरै पुरै अफ रोड बाटो, त्यो पनि राम्रो त राम्रै हो त्यत्तिको बाटो अफ रोड नेपालमा त्यत्तिको अफ रोड भनेको ठिकै हो होइन। अब हामी चाहिँ हलेसी पुगिसकेको क्या, यो चाहिँ हलेसीको माथि यता मञ्जुश्री डाँडा भन्दो रहेछ होइन। यो चाहिँ यहाँदेखि ठ्याक्क गुम्बा पनि देखिँदो रहेछ। अनि भ्यू चाहिँ बब्बाल, हावा ओभर चल्ने क्या, हावा चाहिँ धेरै नै चल्थ्यो यहाँ, मान्छेहरूको भिड थियो होइन, फोटो खिचाखिच थियो, हावा चाहिँ एकदमै चल्ने क्या, मान्छे उडाउला जस्तो भएको थियो बा। पातहरू नि अलिअलि हल्लेको देख्नुहुन्छ। अब यो चाहिँ मन्दिर होइन, यो चाहिँ मेन मन्दिर छिर्ने बाटो हो। यहाँ पसलहरू चाहिँ टन्नै छ क्या, पसलहरू के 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 सामान पूजा के के बेच्ने, जाने बित्तिकै घन्टी देख्न पाइन्छ, घन्टी बजाउँदै भित्र छिर्ने हो होइन, घन्टी बजाउँदै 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 जाने हो। अनि टक्क यो यसमा जस्तै छ क्या, यो चाहिँ फेरि काका भन्छ नि, मैले बौद्धतिर कता स्वयम्भूतिर नि यस्तो घुमाएको थिएँ क्या, त्यस्तै छ होइन यहाँ नि। अनि यस्तो घुमाउँदै घुमाउँदै जाने हो यो। त्यो पनि यो ठाउँ चाहिँ एकदमै राम्रो क्या, चिसो चिसो होइन, ठाउँ चाहिँ ओभरै राम्रो क्या, यहाँको इन्भाइरोमेन्ट हुन्छ नि, फेरि इन्भाइरोमेन्ट पनि क्लिन क्या, मान्छेहरूले क्लिन गर्ने, टेम्पल एरिया भएर नि होला होइन। यो चाहिँ मेन गुम्बा होला होइन, यहाँभित्र चाहिँ छिर्न दिएन पनि, खै छिरिएन पनि, दिन्थ्यो होला सायद। यहाँ चाहिँ ठुलो मन्दिर थियो, ठुलो घन्टी थियो, अनि घन्टीहरू चाहिँ टन्नै घन्टीहरू बजाउँदै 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 अब यहाँ चाहिँ मेन क्या गुफा, हलेसीको गुफा हुन्छ नि, गुफा चाहिँ यहाँ रहेछ क्या। गुफा चाहिँ ओभर डेन्जर क्या, अब त्यो मान्छेले सोच्नै नसक्ने क्या यस्तो नि हुन्छ भनेर। यहाँ चाहिँ पुरा लामाहरू गरिरहेको छ नि इभिनिङको बेलामा, के गर्छ नि लामाहरूले, प्रेयर, इभिनिङ प्रेयर होला लामाहरूको, पुरा चलिरहेको थियो। अनि अब बेलुका त के छिर्नु मन्दिरभित्र भनेर त छिरिएन, अनि बाहिरबाट यसो भ्यूहरू देखाइदिएको नि। अब मन्दिर चाहिँ भोलि बिहानतिर आइयो होइन, मन्दिर बिहान उठेर आइयो, एकदमै भिड क्या मन्दिर, आम्मामा पूजा गर्नु नि गाह्रो क्या, अब पालो पालो कुर्नुपर्ने होइन, छिटो गर छिटो गर भन्छ पुजारीले। मन्दिर हेर्नु सक्नुहुन्छ, त्यही पनि आज अलिक कम भिड अरे होइन, अरू बेला चाहिँ ओभरै भिड हुन्थ्यो अरे, लाइक खुट्टा हाल्ने ठाउँ नै नहुने अरे क्या। हामी चाहिँ धेरै गएको थियौँ, लाइक 9-10 जनै जति गएको थियौँ, परिवारै गएको हो। अनि जे भए पनि मन्दिर चाहिँ एकदमै राम्रो लाग्यो क्या। अब यसो राम्रो ठाउँको भिडियो नि बनाइदिइहालौँ भनेर यसो बनाइदिएको नि। त्रिशुल चाहिँ ओभर ठुलो थियो होइन, त्रिशुल खतरा थियो। अनि यहाँभित्र अब के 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 थियो क्या, पूजा गर्ने ठाउँ, के के कर्मद्वार, भाग्यद्वार, के के द्वार हुन्छ नि, त्यो छिर्ने ठाउँ चेपचाप थियो होइन, सबैतिर छिरियो। मन्दिरमा पूजासुजा गरियो, फोटोसोटो खिच्यो होइन, सबै थोक गरियो, फोटोहरू नि खिच्यो, अनि पूजाहरू नि गरियो। अब पूजा गर्न चाहिँ त्यही पनि धेरै टाइम लाग्यो क्या, 1-2 घन्टै लाग्यो। यो चाहिँ मेन मन्दिर हो भित्रको। अनि यहाँ चाहिँ पुरै अँध्यारो क्या, फेरि बत्ती नि एउटा बिग्रेको रहेछ, अनि अँध्यारो थियो। अनि अब यो चाहिँ अर्को तल क्या, अर्को नि गुफा रहेछ तलतिर, अनि त्यो गुफा जाने बाटो है यो चाहिँ। यो चाहिँ के भन्छ, स्तूपाहरू होला, स्तूपा नि राम्रो थियो स्तूपाहरू। अनि अहिले चाहिँ अहिले चाहिँ जे भए नि अलिक डेभलप भएको रहेछ क्या, सिँढीहरू बनाएर होइन। पहिला चाहिँ केही थिएन अरे यस्तो, सबै माटोकोहरू थियो अरे, चिप्लेर चिप्लेर जानु पर्थ्यो अरे। अहिले चाहिँ जे भयो नि अलिक डेभलप भएको रहेछ, टुरिस्ट डेस्टिनेसन भएर नि होला सायद, सिँढीहरू सबैतिर बनाएर होइन, अलिक राम्रो बनाएको छ। अनि अब यो चाहिँ फेरि तलको गुफा रहेछ क्या अर्को। अब यहाँ चाहिँ छिर्ने बित्तिकै इन्ट्री गेटमै यहाँनिर शङ्ख बजाउने ठाउँ रहेछ क्या, ढुङ्गाभित्र कहाँ पत्थरमा सबजना ट्राई गरिरहेको थियो। अनि अब यहाँ चाहिँ यस्तो दियो बालेको रहेछ होइन, कति लाइटिङ क्या दामी है। भित्र चाहिँ पुरै अँधेरो क्या, अब माथि माथि सब अँधेरो अन्धकार है माथितिर, यहाँ मात्रै दियो बालेर हल्का उज्यालो देखिरहेको छ, सब अन्धकार। यो चाहिँ फेरि ओभरै मिस्ट्री मिस्ट्री खाले छ क्या ठाउँ। यहाँ माथिबाट होइन, माथि दुलो छ क्या, यस्तो माथि दुलो छ, मुनि मन्दिर क्या। अनि कस्तो इमेजिनै गर्नु नसक्ने खाले क्या यहाँ चाहिँ, के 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 पहिलाको कथाहरूले भन्दो रहेछ नि, यहाँ भागेको के के पृथ्वी छेडेर, यस्तो हेर्दै फेरि कस्तो मिस्ट्री खाले छ क्या यो ठाउँ। माथि चाहिँ दुलो छ होइन, तल चाहिँ मन्दिर छ। अब यो चाहिँ मेन मन्दिरकै छेउछाउ हो, वरिपरि इन्भाइरोमेन्ट होइन। अनि यतातिर नि घुम्यो, यो चाहिँ त्यही हो मन्दिरको एरिया हो। एकछिन यो मन्दिरको एरिया भिजिट गरौँ है त ल। अब यो चाहिँ एक्जिटतिर है, तलको गुफा गएर बाहिर निस्किने ठाउँ। यस्तो यस्तो राख्दो रहेछ क्या, यो राख्यो भने चाहिँ फेरि के के भनेको कामनाहरू पुरा हुन्छ भन्ने विश्वास रहेछ नि। ल अब यो भिडियो चाहिँ यति नै होइन। Thank you everyone for watching the video. Please subscribe the channel.